हेलो एन्ड नमस्ते, तपाईँलाई ओली स्टोरको डिजाइनमा स्वागत छ। म लोकेश। आज तपाईँको अगाडि लोजिटेकको यति धेरै रेन्ज हामी कहाँ आइसकेको छ, त्यसमा पनि आज म तपाईँको अगाडि चाहिँ स्पेसली भन्यो भने किबोर्ड र माउसको बारेमा चाहिँ अनबक्सिङ लिएर आइरहेको छु। र हुन त हाम्रो स्टोरमा तपाईँले मेकानिकल किबोर्डमा किक्रोनको त देखिसक्नु भएको थियो भने हाम्रो स्टोरमा लोजिटेकको चाहिँ मेकानिकल किबोर्ड आइसकेको थिएन है। तर मेरो हातमा आज हेर्नुहुन्छ भने पुरा एमएक्स मेकानिकल, त्यो पनि मिनी साइजको किबोर्ड आइसकेको छ। अब ठुलो किबोर्ड अब मेकानिकल युज गरिरहेको मान्छेलाई अब सानो चिटिक्क परेको र आफै डेस्कटपमा चलाउँ, यो साथसाथै तपाईँ ट्राभल गर्दा पनि बोकेर जानु पऱ्यो भने चाहिँ तपाईँले यो कुरा यो किबोर्डलाई लिएर जान सक्नुहुन्छ है। र सबैभन्दा पहिला मेरो हातमा यही परेको छ, सबैभन्दा पहिला यसलाई नै अनबक्सिङ गर्छु। यो बट्टाभित्र आउँदा कसरी आएको हुन्छ हेरिहाल्नु। यसलाई चट्ट मैले यहाँ भएको एउटा सानो सिल टेप काटिसकेको छु। अब भित्रपट्टि बट्टामा यो हेर्दाखेरि हो अर्को मजाको कालो बक्सा आएको रहेछ। र यहाँ हेर्नुहुन्छ भने माथिबाट यसलाई फ्लिप गरिरहेको छु, दामी प्याकिङ के कस्तो मजाको छ। ल हेर्नु न, कागजबाट चाहिँ यहाँ त प्लास्टिक हुन्थ्यो अरू चिजमा, यसमा त कागजले मजाले यस्तो मजाको कागजले पुरा बटर पेपर स्टाइलले तपाईँलाई चाहिँ प्याकिङ भएर आएको छ। यहाँनिर चाहिँ किबोर्ड हेर्नुहुन्छ भने एकदमै क्युट साइजको र पुरै वरिपरि चाहिँ यहाँ हेर्नुहुन्छ भने पुरा यहाँनिर चाहिँ मेटल फ्रेम जस्तो एल्युमिनियम फ्रेम तपाईँले पाइराख्नु भएको छ भने अरू चाहिँ प्लास्टिक पिभिसी बडी पनि तपाईँले पाउनुहुन्छ। र तलपट्टि खुट्टा पनि रहेछ, यसो हल्का स्लोप बनाएर यसो राख्नको लागि चाहिँ एङ्गल मिलाउनु परेन भने तपाईँले यसलाई फ्ल्याट राख्न सक्नुहुन्छ, अलिकति एङ्गलमा तपाईँले चाहियो भने यसलाई उठाउन सक्नुहुन्छ। न्युमेरिक चाहिँ यसमा तपाईँले पाउनुहुन्न है। यसमा हेर्नुहुन्छ भने माथिपट्टि लोजी लेखिएको छ, यहाँनिर टाइप सीको पोर्ट यहाँनिर छ भने अन अफ गर्ने स्विच पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। अब किबोर्डकै कुरा गर्नुपर्दा यो चाहिँ किक्रोनको एप्पललाई मिल्ने एकदम म्याक एकदम कम्पेटेबल भएको चाहिँ मिनी साइजको किबोर्ड हो। हुन त यो फुल साइज त छैन, तर न्युमेरिक भएको भए फुल साइज हुन्थ्यो, तर फुल साइज भएको भए के हुन्थ्यो, ठुलो पनि हुन्थ्यो। तर पनि हेर्नुहुन्छ भने अल फङ्सन चाहिँ तपाईँले यहीँनिर पाउनुहुन्छ। र त्यस्तै यो बट्टामा अरू के चिज आउँछ हेर्दाखेरि चाहिँ बट्टामा मैले अर्को सानो पकेट पनि यहाँ भेटेको छु, बक्स। यहाँभित्र हेर्ने भने चाहिँ अब हामीले यहाँनिर केही कागज प्लस चार्जिङ केबलको लागि चाहिँ यहाँनिर टाइप सी केबल पनि पाउँछौँ। र यो किबोर्डलाई चाहिँ अब हामीले कतिवटा ठाउँमा चाहिँ अब वायरलेसली पनि युज गर्न सक्छौँ। यसलाई पनि कहिलेकाहीँ किबोर्डमा केबलै जोडेर चलाउनु पऱ्यो भने चाहिँ यो केबलको माध्यमबाट हामीले पनि यसलाई किबोर्डलाई चलाउन सक्छौँ। र अरू फङ्सनको कुरा गर्नुपर्दा यसमा चाहिँ एकदमै मजाको लाइटिङ फङ्सन पनि तपाईँले पाउनुहुन्छ। अल डे कम्फोर्टवाला किबोर्ड चाहिँ यो लोजिटेकको छँदैछ। अब किबोर्डकै वेटको कुरा गर्नु भने तपाईँले जम्मा 612 ग्रामको तपाईँले पाउनुहुन्छ। र यो भित्र तपाईँले 1500 एमएचको ब्याट्री राखेको छ, जसको लाइफकै कुरा गर्नुहुन्छ भने 15 दिन त कन्टिन्यू लाइट बालेर तपाईँले चलाउन सक्नुहुन्छ। यदि लाइट नबालिकन तपाईँले चलाउनु हो भने यो किबोर्डलाई झन्डै झन्डै 10 महिनासम्म तपाईँले युज गर्न सक्नुहुन्छ। र साथसाथै यति मजाको अप्टिमाइजेसन लाइटमा राखिएको छ। यदि तपाईँले यसलाई लाइट अनुसारले, तपाईँको रुमको लाइट अनुसारले तपाईँलाई यसले अटोमेटिकली सेन्स गरेर लाइट ब्राइटनेसमा घट्ने बढ्ने आफै नै हुन्छ भने त्यस्तै हाम्रो हात कति टाढा छ नजिक गएपछि लाइट बल्ने पनि आफै भइहाल्छ यसमा। र यो किबोर्डलाई तपाईँले वायर चाहिँ 10 मिटरसम्म चलाउन सक्नुहुन्छ नि। यदि कुनै कुनै कम्प्युटरमा तपाईँ ब्लुटुथ छैन भने डाइरेक्ट केबल जोडेर पनि तपाईँले यो किबोर्डलाई चलाउन सक्नुहुन्छ। र साथै यही किबोर्डलाई तपाईँले खालि एप्पललाई मात्रै होइन, म्याकलाई मात्रै होइन, तपाईँले विन्डोजलाई पनि चलाउन सक्नुहुन्छ। अब यो त थियो तपाईँलाई मेकानिकल मिनी साइजको किबोर्ड भने अब आऊ अर्को किबोर्ड कस्तो छ हेरिहालौँ। र हेर्नुहुन्छ नि मेरो हातमा दुईवटा अर्को चाहिँ यो चाहिँ एकदमै एमके सिरिज छ है। एमके भन्दा तपाईँलाई के जस्तो लाग्छ भने एम भनेको माउस, के भनेको किबोर्ड भनेको दुइटै एउटै डब्बामा आएको सिरिजलाई चाहिँ तपाईँलाई एमके सिरिज भन्छ। र एमके सिरिजमा पनि यो 950 सिरिज हो, जुन चाहिँ एप्पल सिरिजमा चाहिँ एकदमै बन्डलमा भन्नुहुन्छ भने एकदमै चलेको सिरिज हो यो चाहिँ, जसले गर्दाखेरि चाहिँ यो धेरै जसो चाहिँ म्याक मिनी किन्नेहरू र एक्सटर्नल तपाईँलाई बसेर किबोर्ड चाहिँ छुट्टै किन्नु पऱ्यो म्याकमा भनेपछि एकदमै एकदमै पपुलर भएको किबोर्डको बन्डल हो, जसमा तपाईँले दुईवटा कलर पाउनुहुन्छ। र यसो हेर्नुहुन्छ भने तपाईँले एउटा सेतो र कालो देख्नुहुन्छ नि, यो दुइटै कलर कस्तो छ हेरिहाल्नु एकचोटि। र यसो हेर्नु भने पहिला सेतो नै खोलिहाल्छु म। ल एकदम मजाले हो, यहाँ पनि हेर्नुहुन्छ भने भित्र कस्तो मजाले प्याकिङ भएको छ, प्लास्टिक चाहिँ छैन है। र कुरै गर्ने भने लोजिटेकले पनि धेरैभन्दा धेरै चाहिँ रिसाइकल मेटेरियल नै युज गरेर चाहिँ आफ्नो प्रोडक्टहरू बनाइरहेको हुन्छ, जसले गर्दाखेरि यो ब्रान्डले पनि इन्भाइरोमेन्टलाई चाहिँ एकदमै ध्यान दिइरहेको छ। र यसो हेर्नुहुन्छ भने तपाईँले किबोर्ड देखिहाल्नुभयो, यसलाई हामीले फ्ल्याट सर्फेसमा यसरी मजाले राख्दा पनि हल्का एङ्गल तपाईँले पाउनुहुन्छ भने यसमा अझै एङ्गल बढाउनु पऱ्यो भने तपाईँले अर्को दुईवटा लेग पनि तपाईँले यसमा पाउनुहुन्छ। र यो किबोर्डमा हेर्नुहुन्छ भने ब्याट्रीकै कुरा हेर्नुहुन्छ भने यसमा ब्याट्री चाहिँ छैन, तपाईँले दुईवटा ब्याट्री यसमा राख्नुपर्ने हुन्छ। यहाँनिर अलरेडी ड्युरासेलको ब्याट्री इन्सर्ट भएर आइसकेको छ यहाँनिर। र यसलाई हेर्नुहुन्छ भने यो ब्याट्री चलाउनु पऱ्यो भने चाहिँ यहाँ हामीले यो तानेपछि यो एक्टिभेट हुन्छ। र यसमा तपाईँले दुईवटा ट्रिपल ए ब्याट्री साइज राख्नुपर्ने हुन्छ। र एकचोटि ब्याट्री हालिसकेपछि टन्नै एक वर्षसम्म झन्डै यो ब्याट्रीले लाइफ दिन्छ है तपाईँलाई यो। र यसमा चाहिँ रिचार्जेबल भन्ने ब्याट्री पाउनु, तर तपाईँले रिचार्जेबल ब्याट्री चाहिँ यसमा हाल्न सक्नुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने लोजी लेखिएको छ, वेट पनि मजाको छ र टेबलमा राख्दाखेरि पनि एकदम स्टेबलसँग बस्ने साइज, फुल साइजको किबोर्ड तपाईँले पाउनुहुन्छ। यसैभित्र तपाईँले डब्बामा हेर्नुहुन्छ भने अर्को माउस पनि यहाँनिर आएको छ र माउसमा पनि सेम त्यही हो। यसमा पनि माउसमा ब्याट्री इन्सर्ट भएर आइसकेको छ, तर यसमा रिचार्जेबल ब्याट्री चाहिँ यसमा छैन भने। र माउसमा पनि एकदमै हल्का छ तपाईँलाई यहाँनिर, र तिन तिनवटा डिभाइसमा तपाईँले पेयर गर्न सक्नुहुन्छ। एकदम अप्टिकल माउस यहाँनिर छ भने अन अफको स्विच तपाईँले यहाँनिर पाउनुहुन्छ। र त्यस्तै माथि तपाईँ डिपिएस र सँगै लाइट बल्ने अप्सन तपाईँले पाउनुहुन्छ र साइडमा दुईवटा क्लिक बटन पनि तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र यो त माउस थियो भने, र यो बट्टाभित्र हेर्नुहुन्छ भने अर्को सानो डङ्गल पनि पाउनुहुन्छ है तपाईँले। यो त वायरलेस छ, तर कुनै कुनैमा चाहिँ तपाईँले वायरलेस सिधै पेयरिङ भएन भने तपाईँले डङ्गल राखेर पनि युज गर्न सक्नुहुन्छ यसलाई। र अरू डब्बामा के छ हेरिहालौँ, अरू डब्बामा त केही पनि छैन। र मैले यसमा चाहिँ यो तार राखेर चलाउने अप्सन चाहिँ मैले यसमा देखिनँ यहाँनिर। डाइरेक्ट तपाईँले डङ्गल कि तपाईँले वायरलेस चलाउनु पर्ने हुन्छ यसमा। र त्यस्तै अर्को कालो रङ पनि रहेछ, कालो रङ पनि कस्तो छ हेरिहालौँ एकचोटि। र खासमा चाहिँ यो मैले अनबक्सिङ भिडियो पनि तपाईँहरूकै लागि हो। घर बसी बसी यदि यो किबोर्ड किन्नु पऱ्यो भने सेतो हेरौँ कि कालो हेरौँ कुन किनौँ भने कन्फ्युज हुन्छ भनेर मैले खास अनबक्सिङ भिडियो पनि त्यसैको लागि पनि लिएर आइरहेको यहाँनिर। अब खास फिचर त तपाईँले कम्प्युटरमा मजाले यो ब्रान्डको लोजिटेकको के भन्नु पर्दैन, तपाईँले हेर्न सकिहाल्नुहुन्छ। तर पनि हेर्नुहुन्छ भने अब सेतो र कालो हेर्नुहुन्छ भने चाहिँ कस्तो मजाको। अब कतिलाई चाहिँ सेतो राख्दा मैलो मैलो हुन्छ जस्तो लाग्छ नि, कालो रङको लान पनि सक्नुहुन्छ है, मजाको रहेछ किबोर्ड पनि। ल सेतो बन्डलमा तपाईँले सेतै माउस पाउनुहुन्छ भने कालो बन्डलमा कालो नै पाउनुहुन्छ। वास्तवमा यसलाई कालो भन्दा पनि यसलाई चाहिँ ग्रे बन्डल पनि भनिन्छ भने यसमा चाहिँ पेल कलर भनिन्छ। खासमा सेतोलाई बेग्लै कलर पनि यस्तो लोजिटेकले दिइसकेको छ। र किबोर्ड त एक्ज्याक्टली तपाईँलाई एप्पलको म्याजिक किबोर्ड जस्तै फिल तपाईँले यो किबोर्डमा पाउनुहुन्छ र साथै फुल साइज भएको कारणले तपाईँ नम्बर पनि तपाईँले साइडमा पाउनुहुन्छ। र कति बेला कस्तो लाग्छ भने कहिलेकाहीँ हामी चाहिँ एप्पलको आइम्याक किनेर लिएर गएको छौँ या म्याक मिनी लिएर गएको छौँ र आइम्याकको किबोर्ड एकदम सानो साइजको आएको हुन्छ। तपाईँले सानो साइजको किबोर्डमा काम गर्न गाह्रो भएको छ भने तपाईँले अल्टरनेट या अप्सनको रूपमा पनि तपाईँले यो किबोर्ड लिएर जानु भने एकदमै सजिलो हुन्छ। र यसमा पावर अन अफ हुँदा तपाईँले यहाँ बत्ती त बलेको देख्नुहुन्छ भने यो भित्र चाहिँ ब्याकलिट तपाईँले पाउनुहुन्न। र यो किबोर्डलाई चाहिँ म सट्ट साइडमा राखिदिन्छु र माउस पनि यता साइडमा राखिदिएँ भने अब आउँ यतापट्टि भएको माउस सानो कस्तो छ हेरिहाल्नु। यो फुल साइज युएसबी माउस हो जसलाई चाहिँ हामीले केबल जोडेर माउसलाई सेटिङ गर्न सक्छौँ। एकदम नर्मलभन्दा नर्मल माउस छ। अब लोजिटेक भनेपछि बुझिहाल्नुहुन्छ, एकदम ड्युरेबल र एकदमै मजाको अप्टिकल सेन्सर भएको माउस यो छ। हुन त यो सबै प्रोडक्टको लिङ्कहरू हामीले यो भिडियोको तल डिटेलमा राखिदिएको हुन्छ, जसको प्राइस मोर इन्फर्मेसन पनि तपाईँले त्यहाँबाट पाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँले अनलाइनै अर्डर गर्नुभयो भने पनि हामीले होम डेलिभरी पनि गरिदिइहाल्छौँ। र साथैहरू अब मेरो हातमा अब दुईवटा किबोर्ड बाँकी भएको छ। अब यो चाहिँ K380S भन्ने मोडल हो। अघि चाहिँ अहिले एमके भन्यो, एमके भनेपछि माउस र किबोर्ड 950 थियो भने अब चाहिँ के मात्रै छ, केमा पनि 380 भन्ने चाहिँ यो किबोर्ड हो। हुन त यस्तो किबोर्डहरू हाम्रो स्टोरमा पहिलादेखि नै आइरहेको भने यसपालि चाहिँ हामीले दुईवटा कलर यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने यसमा पनि सेम यो ठुलो किबोर्ड देखाए जस्तै स्टाइलको किबोर्ड तपाईँले पाइराख्नु भएको छ। तर यसको यो डिजाइन जुन छ नि गोलो गोलो भएकोले बेग्लै लुक फिल तपाईँले पाइराख्नु भएको छ यहाँनिर। र यसमा पनि ब्याट्री हाल्नु पर्दछ र यसमा पनि ट्रिपल ए को दुईवटा ब्याट्री लाग्दछ जुन चाहिँ अलरेडी लगाइरहेको छ। र तपाईँले किबोर्ड किनेर गइसकेपछि यो चट्टै पिल गरेपछि आफै अन भएर चलाउन सकिहाल्नुहुन्छ। र यो सबै किबोर्डहरू तपाईँले तिन तिनवटा डिभाइसमा मजाले पेयर गर्न सक्नुहुन्छ है। अब कुनमा चलाउने भने अप्सन चुज गरेर तपाईँले चलाउनु पर्ने हुन्छ। र वेट पनि एकदमै ठिक्क छ। र ट्राभलको बेलामा हिँड्नु पऱ्यो भने यो ठुलो साइजको चाहिँ होइन, यो साइजको किबोर्ड चाहिँ मजाले जता पनि सट्ट हाल्न सक्नुहुन्छ। अब आइप्याडै होस् या तपाईँको ट्याब्लेटै होस् या तपाईँको म्याकबुकै होस् या तपाईँको केही पनि सामान होस् जसको लागि चलाउन छुट्टै किबोर्ड चाहिएको छ भने चाहिँ यो एकदमै मजाको किबोर्ड छ। अब यो किबोर्ड अब तपाईँले वाइट त देखिहाल्नु भने अब मेरो हातमा फेरि ब्ल्याक कलरको निकाल्छु, यो पनि प्याकिङ राम्रो छ। र यसको कुरा गर्ने यो मोटामोटी वेट चाहिँ तपाईँको 415 ग्रामको वेट तपाईँले पाउनुहुन्छ। र यसमा पनि अब हामीले चाहिँ रिचार्जेबल ब्याट्री त यसमा पाउँदैन, तपाईँले ट्रिपल ए नै ब्याट्री यसमा राख्नुपर्ने हुन्छ। तर यो ब्याट्रीको लाइफ यति राम्रो छ नि, तपाईँले ब्रान्डेड ड्युरासेलको ब्याट्री हाल्नुभन्दा करिब करिब 1-2 वर्ष त तपाईँले यसमा ब्याट्री नै हाल्नु पर्दैन, त्यही ब्याट्री थामिराख्छ। र अन अफ स्विचको बटन त तपाईँले यहाँ पाउनुहुन्छ भने यसलाई पनि तपाईँले मल्टिपल डिभाइसमा पेयरिङ गर्न सक्नुहुन्छ। एकैचोटि तिन तिनवटा डिभाइसमा पनि तपाईँले यसलाई पेयरिङ गरेर चलाउन सक्नुहुन्छ। र अब किबोर्ड तपाईँले यति मजा मजा किबोर्ड देख्नुभयो, अब तपाईँले किबोर्ड पनि देख्नुभयो, माउस पनि देख्नुभयो, यो त वायरलेस माउस पनि, केबलवाला माउस पनि तपाईँले देख्नुभयो। एकदमै लो बजेट छ भने तपाईँले यो युएसबी माउस लिएर पनि तपाईँले लोजिटेकको मजा लिन सक्नुहुन्छ है। यो तिनटै किबोर्डमा हेर्नुहुन्छ भने तपाईँले कस्टमाइजेबल बटन तपाईँले सेट गर्न सक्नुहुन्छ यसमा। र यहाँ देख्नुभएको सबै किबोर्ड हेर्नुहुन्छ भने तपाईँलाई यो अलिकति हाई जस्तो लाग्यो भने अरू चाहिँ सबै लो प्रोफाइल किबोर्ड तपाईँले देख्न सक्नुहुन्छ। र यो त तपाईँलाई लोजिटेकको नयाँ आएको सामान होली स्टोरमा कस्तो छ तपाईँले देखाउन सकिहाल्यो भने अब तपाईँले यो भिडियोबाट पनि तपाईँलाई आइडिया हुन्छ कुन चाहिँ किबोर्ड तपाईँले लिउँ र तपाईँको के अनुसारको बजेट छ त्यही अनुसार तपाईँले प्लान पनि गर्न सक्नुहुन्छ। र सबै डिटेल मैले अघि पनि भनेको थिएँ, सबै डिटेल चाहिँ हामी भिडियोको तल राखेको डिटेलमा हामीले लिङ्क राखिदिएका हुन्छौँ है। अब तपाईँलाई कुन मनपर्छ छानी छानी होला। यति भन्दै आजलाई बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियोमा भेट्ने बेला सहित आजलाई बाई बाई एन्ड नमस्ते।